नमस्कार, कार्यक्रम जीवनकथामा हार्दिक स्वागत छ। जीवनकथा सँगै छु सरिना मरासिनी। यो कार्यक्रम तपाईले बुटवल टुडे टिभीबाट हेर्दै आइरहनु भएको छ। हामीले कार्यक्रममा रहेर सामाजिक कार्य या जुनसुकै कार्यमा अग्रसर रहँदै आउनुभएका र प्रेरणादायी जीवन रहेका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामी यस्तै व्यक्तिसँगको कुराकानीको साथमा तपाईसँग उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय जेसिसका पूर्व अध्यक्ष, त्यसैगरी अन्तर्राष्ट्रिय जेसिसका पूर्व उपाध्यक्ष, रूपन्देही बुटवल जेसिसका पनि पूर्व अध्यक्ष अनुपमान सैजु हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नको लागि। उहाँसँग कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ सर।
हजुर नमस्कार बहिनी, एकदम ठिक छ।
नमस्कार, आरामै हुनुहुन्छ? मैले धेरै परिचय गराएँ होइन, अब हजुर धेरै सङ्घ संस्थामा सक्रिय हुँदै पूर्व अध्यक्ष भइसक्नु भएको छ।
हजुर हजुर।
अब अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले सबभन्दा पहिला त आज यो बुटवल टुडे टेलिभिजनको रूपमा आएको छ, मैले देखि पनि रहेको थिएँ, हेरि पनि रहेको थिएँ।
हजुर
अत्यन्तै यो प्रभावकारी रूपमा यो संस्थाले नयाँ यो आयाम थपेको छ, त्यसको लागि सबैलाई म बधाई दिन चाहन्छु। र यो भर्खरै हाम्रो बडा दसैँ पनि सम्पन्न भएको छ, मुलुकले नयाँ दिशा तय गरेको छ र अब हामी तिहारतिर, दीपावलीतिर छौँ।
हजुर
त्यस्तै गरेर नयाँ नेपाल सम्मत 1146 पनि आउँदैछ, त्यस्तै छठ पर्व यो नेपालीहरूको विशेषता पनि हो।
हजुर
हाम्रो कला संस्कृतिको जगेर्ना गर्न परापूर्वकालदेखि हामीले यसलाई मनाउँदै आएका छौँ।
हजुर
यसले हामी बिचको एउटा सामीप्यता, एउटा प्रगाढ प्रेम र विश्वास र भाइचारालाई अभिवृद्धि गर्छ। यो सबै पर्वहरूको यो संस्थाको मार्फत सबैलाई म देश विदेशमा रहनुहुने सबैलाई म शुभकामना दिन चाहन्छु। मुलुकले जुन नयाँ अभ्यास गरेको छ यसले एउटा निकास पाओस्, शान्ति पाओस्। हामी शान्तिको भूमिमा बस्ने रूपन्देहीवासी हौँ, लुम्बिनीको क्षेत्रमा।
हजुर हजुर
यो वास्तवमा यो शान्तिको पवित्र बुद्ध भूमिबाट म सबैलाई शुभकामना दिन चाहन्छु। हामीले शिरमा जस्तै टोपी राखे जस्तै शिरमा हामीले देशलाई राखौँ।
हजुर।
शिरमा देशलाई राखेर सोच्ने हो भने यो देशै रहेन भने हामी कोही पनि रहँदैनौँ। त्यसले गर्दाखेरि छातीमा हात राखेर सोचौँ, पहिला मेरो देश, त्यसपछि हामी। यी सन्देश म प्रवाह गर्न चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु।
समाजसेवी त हो हजुर, धेरै सङ्घ संस्थामा रहेर सामाजिक कार्यमा सक्रिय रहनुभयो। के के संस्थाहरूमा काम गर्नुभयो नि?
यस्तो बहिनी, वास्तवमा कस्तो भने मेरो पारिवारिक पृष्ठभूमिलाई हेर्दाखेरि म जन्मेदेखि नै मेरो सबै परिवारका सदस्यहरू, हामी बुवा मेरो गणेशमान सैजु, आमा कृष्ण प्यारी सैजु र मेरो 5 दिदीबहिनी, दिदीहरू हुनुहुन्छ अनि दुईटा दाई सहित म गरेर हामी 3 दाजुभाइ।
हजुर हजुर
र बुवा म सबै पाल्पामा जन्मिनु भयो, हामी त पाल्पा हो, तानसेन होइन।
हजुर हजुर।
म एकजना मात्रै बुटवलमा जन्मिएको हो।
ए, यता झरेपछि जन्मनु भयो।
यता झरेपछि बुवाले यता खेतीपातीको लागि आउनुभयो, व्यवसाय गर्नुभयो होइन, समाजसेवामा लाग्नुभयो।
हजुर
तर म जन्मिसकेपछि नै मैले सानो हुँदाखेरि बुवाकोसँगको साम्यतामा उहाँ सामाजिक काममै क्रियाशील भएको पाएँ कि धार्मिक सामाजिक काममा नजान्दैबाट के हो भन्ने मैले बुझेको पनि थिएन।
हजुर हजुर। त्यो आफूले नजान्दैबाट उहाँ चाहिँ हजुर हजुर हजुर
तर उहाँले यो सेवा नै धर्म भनेर हामीलाई सिकाउनु भयो कि होइन।
हजुर
खान नसक्नेलाई खाना देऊ, लाउन नसक्नेलाई लाउन देऊ, मन्दिरमा गएर घन्टी बजाउँदैमा धर्म होइन, यत्रो तिलक लाउँदैमा मात्रै धर्म होइन, धर्म भनेको के हो त भन्दा सेवा हो भनेर उहाँले भन्नुहुन्थ्यो कि आफ्नो लागि त पशुले पनि गर्छ बाबु, तिमीले पालेको कुकुरले, तिमीले पालेको जनावरले पनि आफ्नो लागि गर्छ, तर समाजको लागि हामी प्राणीमा श्रेष्ठ भइसकेपछि अरू प्राणीभन्दा हामी चेतनाको स्तर बढी भएको हो नि त।
हजुर
त्यसकारण हामीलाई मनुष्य भन्छ।
हो हो हजुर
मनुष्य भइसकेपछि हामीले समाजको लागि गर्नुपर्छ, देशको लागि गर्नुपर्छ। नागरिक जुन नेपालमा जन्मिसकेपछि एउटा नागरिकको कर्तव्य निर्वाह गर्नुपर्छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो कि। त्यही दौरानमा अध्ययनको सिलसिलामा अब स्कुलहरूमा गइयो होइन, बोर्डिङहरूमा अब छात्रावासमा बसियो।
परिवारसँग टाढा भए पनि छुट्टीमा आउने, त्यो कुराहरू बुवासँग सिक्ने, बुवाको कार्यक्रमहरूमा जाने अनि गरिन्थ्यो होइन।
हजुर हजुर
अब त्यही दौरानमा अब मेरो दाईहरू पनि त्यही हिसाबले सामाजिक काममा सक्रिय नै थिए। आफ्नो व्यवसाय त गर्नु पर्यो, किनभने
हजुर हजुर। सामाजिक कार्य भनेको त खर्चै हुने कार्य हो।
हो खर्च हुने त्यसकारण मैले जेसिसमा पनि मैले सिकेको के भने first you earn then after join भन्छ कि होइन, फर्स्ट यो फ्यामिली होइन, first यो business then after organisation भन्छ कि।
हजुर
किनभने पैसा के अब कमाउने स्रोत भएन भने, आफ्नो परिवारलाई पाल्ने क्षमता भएन भने उसले समाजको लागि के गर्छ त होइन। त्यसले गर्दाखेरि अब बुवाले के भन्नुहुन्थ्यो भने आफ्नो व्यवसाय गर्नुपर्छ, इमान्दारपूर्वक आफ्नो व्यवसाय गर्ने, त्यसबाट सञ्चित गरेको नाफाबाट केही न केही त्यसलाई चाहिँ नि सामाजिक काममा लगाउने होइन, परोपकार पुण्य भन्नुहुन्थ्यो कि उहाँले, सामाजिक धार्मिक कामहरूमा लगाउने।
हजुर।
अब यही दौरानमा अब मेरो वास्तवमा नेचरमा त्यो कुराहरू बुझ्दै जाने मात्रै क्षमता थियो, आफूले केही किन पढेको दौरानमै थिएँ होइन।
गरिहालौँ भन्ने थिएन। हजुर हजुर
त्यही पनि स्कुलहरूमा चाहिँ नि त्यो कार्यक्रमहरूमा यस्तो सामाजिक कामहरूमा कन्ट्रिब्युट गर्न लगाउँथ्यो नि त, त्यसमा पनि सहभागी हुने, त्यस्तो त्यो अटोमेटिकली जाँदो रहेछ कि। अहिले मैले यसो सोच्छु किन त त्यहाँनिर म त्यो बेलामा पनि त्यसरी भएँ विद्यार्थी हुने बेलामा होइन, केही सहयोग गर्ने, पैसा उठाएर दिने भन्ने कुराहरू हुन्थ्यो।
हजुर। आफै विद्यार्थी थिएँ होइन। हजुर
अब त्यसपछि अब खेलकुदमा लागियो, पढाइमा लागियो होइन। अब त्यसपछि म अब सेनाको महाविद्यालय पढेको विद्यार्थी हो होइन, कलेजमा त्यहाँ पढ्यो, त्यसपछि आएर लुम्बिनी वाणिज्य क्याम्पसमा पढेँ।
हजुर हजुर
यी सबै कुराले मेरो जुन बौद्धिक स्तरता बढे पनि, तर बुवाले के भन्नुहुन्थ्यो भने मान्छे विद्वान पढाइले मात्रै हुँदैन, विवेक चाहिन्छ भन्नुहुन्थ्यो कि।
हजुर।
विवेकको ज्ञान चाहिँ नि मलाई बुवा आमाले दिनुभयो कि। वास्तवमा पहिलो विद्यालय पनि मेरो त बुवा आमा नै हुनुहुन्छ होइन, उहाँको शिक्षा दीक्षाले नै त्यो सत्कर्ममा लाग्ने मलाई प्रेरणा मिल्यो।
ओहो हजुर
त्यसपछि म जेसिसमा अब मेरो दाईहरू अब यो विभिन्न क्लबहरूमा हुनुहुन्थ्यो होइन। यहाँ चाहिँ नि तपाईँको जेसिसको सुरुवात गर्दाखेरि अब बुवा पनि मानार्थ सदस्य यो बुटोल जेसिसको, अनि दाई पनि मेरो ठुलो दाई अत्यन्तै क्रियाशील हुनुहुन्थ्यो कि बुटोल जेसिसको पूर्व अध्यक्ष, नेपाल जेसिसको पूर्व कार्यकारी उपाध्यक्षसम्म पनि हुनुभयो। र बुटोल जेसिसले अहिलेसम्म केन्द्रीय अध्यक्ष, राष्ट्रिय अध्यक्ष पाएको थिएन यो लुम्बिनी क्षेत्रबाट नै होइन।
हजुर हजुर हजुर
र म जेसिसमा जोइन गरेँ, अब्जर्भरको रूपमा आएँ, छुट्टीको बेलामा आउने जेसिसको, तर मलाई त्यति इन्ट्रेस्ट थिएन कि म अब सेनामा पढिरहेको मान्छे, मलाई त्यहाँ अर्कै किसिमको एउटा लक्ष्य थियो नि त होइन।
हजुर
तर पछि चाहिँ नि मलाई त्यो चिजले मलाई छोयो होइन कि यो जेसिस भनेको एउटा चाहिँ नि विश्वविद्यालय नै रहेछ होइन।
हजुर
त्यहाँ चाहिँ नि धेरै कुराहरूको अवसरको क्षेत्रहरू हामीले प्राप्त गर्न सक्छौँ रहेछ, individual sector, international sector, community sector होइन, त्यसपछि बिजनेस एरिया अफ अपर्च्युनिटी, यी कुराहरूले मलाई छोयो। र म 1994मा चाहिँ नि हाम्रो कस्तो संजोग भने मेरो दाई सुरेशमान सैजुले नै जेसिसमा प्रवेश गराउनु भएको गोपाल पाण्डेज्यू चाहिँ नि उहाँले मलाई जेसिसमा सदस्य बनाउनु भयो 1994मा है।
हजुर
त्यसपछि बिस्तारै सिक्दै गएँ जेसिसमा, भाषण गर्न यस्तो आउँदैन थियो, कमान्डिङ गर्ने कुराहरू स्कुलहरूमा यो मतलब नेतृत्व लिने कुराहरू त सिकियो, तर बोल्ने कलाहरू चाहिँ नि जेसिसले चाहिँ नि राम्रो सिकायो होइन।
हजुर हजुर
किन व्यक्ति बनाउने कुराहरू थियो नि त, व्यक्ति राम्रो भयो भने समाज राम्रो हुन्छ, घर राम्रो हुन्छ, देश राम्रो हुन्छ भन्ने कुराहरू सिकाउने एउटा विद्यालयको रूपमा थियो। त्यहाँ सिकिसकेपछि मैले पनि अब यो शाखाको म अध्यक्ष, किन त्यहाँ चाहिँ नि जेसिसमा एजको लिमिटेसन छ कि, यङ लिडरसिप भन्छ नि होइन, 18 to 40, 40 वर्षपछि चाहिँ नि म कुनै नेतृत्व मैले लिन सक्दिनँ, त्यहाँ प्रावधान हुँदैन, विधानले नै त्यसलाई दिँदैन।
हजुर हजुर हजुर।
भनेपछि त्योसम्म त मेरो एउटा एम, एउटा गोल त मैले बनाउनु पर्ने हुन्छ। म च्याप्टर प्रेसिडेन्ट कति यो यति वर्षभित्रमा हुनुपर्छ, यदि म नेसनल प्रेसिडेन्ट हुने हो भने यो वर्षभित्र 40 वर्ष नकट्दै त म हुनु पर्यो, नत्र त मैले पाउँदिनँ भनेर त्यो लक्ष्यमा चाहिँ नि म लागेँ।
हजुर
र मैले चाहिँ नि यो बुटोलको च्याप्टरमा भनौँ न उत्कृष्ट शाखा उत्कृष्ट शाखा अध्यक्षको एवार्ड पनि मैले नेपाल जेसिसबाट पाएँ होइन।
हजुर
त्यसपछि म राष्ट्रिय स्तरमा उपाध्यक्षको लागि उम्मेदवार बुटवल जेसिसले बनायो होइन। काभ्रे महाधिवेशनबाट 2003मा म 2002को लागि प्रेसिडेन्ट भएँ यहाँ।
हजुर
3मा म के अरे नेसनल भाइस प्रेसिडेन्ट इलेक्सन जितेँ होइन, त्यो भएँ।
हजुर
त्यसपछि 4मा म जनकपुर महाधिवेशनबाट के अरे राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएँ होइन। त्यसपछिको दौरान थियो, अब द्वन्द्वकालीन अवस्था थियो, हामी जेसीले पनि ह्युमन राइट्सको काम गर्छ होइन, ए त्यो संस्थाहरूमा आबद्ध भएर काम गरिरहेको थिएँ।
हजुर
विभिन्न फिल्डहरूमा चाहिँ नि एपोइन्टिजको रूपमा मैले काम गरेँ। अब त्यही दौरानमा चाहिँ नि मेरो पनि घटना भयो अनि जीवनमा मान्छेलाई पर्दो रहेछ बहिनी होइन।
हजुर
बुवाले भन्नुहुन्थ्यो कि सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन।
हजुर
अनि हरेक दिन बुवा हाम्रो घरमा चाहिँ कस्तो छ भने हामीले गुड मर्निङ भन्दैनौँ। हाम्रो बच्चादेखि लिएर आमाले सबैले हामीलाई बिहान भेट्यो भने हरिशरणम भन्छौँ कि। हरिशरणम भनेपछि हरिको शरणमा गएको होइन, बुवा आमाको शरणमा। बुवा आमा भनेको नै हरि हो, भनेपछि हरि शरणम भन्ने चाहिँ नि हाम्रो बिहानको गुड मर्निङ चाहिँ त्यसरी भन्ने गरिन्छ।
हजुर। भनेको बुवा आमालाई नै सम्झेर सुरु भयो।
सुरु गर्ने त्यस्तो छ होइन, बच्चाले पनि त्यसरी भन्छ।
हजुर हजुर
अनि यो कस्तो भने एउटा मैले अघि भने नि, घर नै एउटा पाठशाला पनि हो, घर एउटा मन्दिर पनि हो कि। एउटा संस्कार भन्ने कुरा बुवाले मलाई बारम्बार भन्नुहुन्थ्यो, शिक्षा सम्पत्तिभन्दा पनि संस्कार जरुरी छ।
हजुर।
यदि संस्कार भयो भने त्यो मान्छेमा जीवन्त त्यो चिज रहन्छ होइन। नत्र पैसा शिक्षा भनेको मात्रै, शिक्षित मान्छे मात्रै त्यो संस्कार भएन भने त्यो चाहिँ नि मतलब भनौँ न अपराधी पनि हुनसक्छ, त्यो मनोवृत्तिको हुनसक्छ, हो होइन होइन भन्ने कुरा उहाँले भन्नुहुन्थ्यो।
हुनसक्छ। शिक्षा मात्रै ठुलो होइन
यही रूपले चाहिँ नि हामीले अब मेरो दाई माइला दाई पनि उद्योग वाणिज्य सङ्घमा होइन, लायन्स क्लबमा गभर्नर पनि हुनुभयो यो क्षेत्रको होइन। त्यसपछि उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुभयो। यो पारिवारिक पृष्ठभूमि नै त्यस्तो थियो। अब मेरो श्रीमती नै भन्नुहोस्, ऊ पनि सामाजिक काममा उसले सिपमूलक तालिमहरू सिकाउने, महिलाहरूलाई उद्यमी कसरी बनाउने भन्ने कार्यक्रम चलाउँछ।
हजुर
विपन्न बालबालिकाको लागि शिक्षा भन्ने एउटा कार्यक्रम गरिरहेको छ, मिलिजुली सामाजिक प्रतिष्ठान। त्योसँग जोडेर मैले मेरो बुवा आमाको नाममा ट्रस्ट छ, प्रतिष्ठान छ, कर्मयोगी गणेशमान कृष्णप्यारी सैजु स्मृति प्रतिष्ठानलाई पनि जोडेर हामीले विभिन्न जिल्लाहरूमा अहिलेसम्म लगभग 30-35 जिल्लाहरूमा हामीले त्यो कार्यक्रमहरू गऱ्यौँ। विपन्न बालबालिकाको लागि शिक्षाको लागि। अब कति बच्चाहरूको त खुट्टामा जुत्ता पनि छैन, चप्पल पनि छैन होइन, लाउने लुगा पनि छैन।
हजुर।
त्यस्तोलाई चाहिँ त्यो सामग्रीहरू उपलब्ध गराउने, उनीहरूलाई शैक्षिक सामग्रीहरू जुटाइदिने होइन। यी कुराहरूले पनि धेरै, किनभने बालबालिका भनेको त भविष्य हो नि त, भोलि नेपाल बनाउने त उहाँले होइन।
भोलि राम्रो हुनलाई त आजको बच्चा राम्रो हुनु पर्यो,
आजको बच्चा राम्रो हुनु पर्यो, शिक्षित हुनु पर्यो, संस्कारी हुनु पर्यो। यी कुराहरूलाई पनि हामीले प्रयत्न गरिरहेको, हामी सबै गर्न त सक्दैनौँ आफ्नो तर्फबाट होइन।
आफ्नो तर्फबाट सक्ने गर्ने। हजुर
हामीले जस्तै अरू अरू संस्थाले पनि गर्नुभएको छ, हामीले पनि त्यो प्रयत्नको थालनी गरेका हौँ, त्यही गर्दै गएको छौँ।
हजुर।
त्यसैमा आनन्द पनि छ। अहिले चाहिँ जीवन चाहिँ यसरी नै चलिरहेछ।
अब धेरै संस्थाहरू भन्नुभयो तपाईँ, अब सुन्न मन लाग्यो, जस्तो अन्तर्राष्ट्रिय उपाध्यक्ष हुँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, के के काम गर्नु पर्दो रहेछ त्यहाँनिर?
हजुर, यस thank you बहिनी। कस्तो भने म त्यतिखेर राष्ट्रिय अध्यक्ष हुँदा 37 वर्ष पुरा गरेर 38 वर्ष लगाइसकेको थिएँ।
हजुर हजुर
अनि नेपाल जेसिसबाट इन्टरनेसनल भाइस प्रेसिडेन्टको लागि चाहिँ नि प्रस्ताव भयो होइन।
हजुर
अब म चाहिँ नि मतलब एउटा अवसर चाहिँ मैले प्राप्त के गरेको थिएँ भने 2004मा म एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हुँदाखेरि नेसनल लेभलमा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदाखेरि म एकाडेमी गर्नलाई मैले पाएँ कि नेपालबाट एकजना मान्छे, हरेक देशबाट एकजना मान्छे चाहिँ नि सेलेक्ट हुन्छ।
हजुर।
त्यसमा म क्वालिफाइड देशभरिबाट, अनि म चाहिँ नि जापानमा एकाडेमी ग्रेजुएट भएर आउन पाएँ।
ए त्योमा जेसिस भोलिबाट तपाईँ हुँदैछ। हजुर
त्यसबाट पनि मलाई अन्तर्राष्ट्रिय क्षेत्रको साथीहरूसँग धेरै सहकार्य गर्ने अवसर मिल्यो होइन, अवसर मिल्यो।
हजुर हजुर।
र मैले पनि हुन सकिन्छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालले नेतृत्व लिनलाई प्रयत्न मैले गर्ने हो कि, किनभने बुटोलको एउटा युवा होइन, जसले त्यो बुटोल मात्र देखेको थियो, त्यसले काठमाडौँको सेरोफेरो र विश्वको भनौँ न सेरोफेरोलाई चिन्ने अवसर प्राप्त गर्दाखेरि त अलिक इच्छा त जाग्दो रहेछ।
हजुर
म व्यक्तिगत रूपमा होइन, मेरो क्षेत्रको पहिचान, मेरो देशको पहिचान गराउनलाई पनि मैले प्रयत्न गरौँ न त।
त्यो बेलासम्म नेपालको कोही प्रतिनिधि हुनुभएको थियो कि नै?
तर मैले चाहिँ लक्ष्य चाहिँ नि गोल बनाएको हो होइन, भिजन मिसन गोल भन्छ नि, यति वर्षभित्रमा मैले प्रयत्न गर्नलाई एउटा गोल चाहिँ मैले बनाउनु, यसो एचिभको लागि त आफूले प्रयत्न पनि गर्नु पऱ्यो नि।
हजुर। हो।
भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर त अडिँदैन, कर्म त गर्नु पऱ्यो भनेर चाहिँ यसको प्रयत्न गर्दै जाउँ भनेर मैले गरेँ होइन।
पर्यो।
त्यसपछि पनि म बङ्गलादेशमा लिड ट्रेनिङको लागि म गएँ, त्यो कार्यवाहक अध्यक्षको रूपमा म इन्टरनेसनल मिटिङहरूमा गएँ, त्यहाँ पनि मेरो धेरै रिलेसनहरू बिल्ड भयो। त्यसपछि चाहिँ नि म यो नेपाल जेसिसबाट अन्तर्राष्ट्रियमा उपाध्यक्षको लागि पठाउने भनेर बैठकबाट निर्णय गर्नुपर्छ नि त। बैठकबाट निर्णय भएपछि म क्यान्डिडेट रूपमा आएँ। अब क्यान्डिडेट रूपमा आउनु पनि सजिलो छैन जेसिसमा, फेरि क्यान्डिडेट ट्रेनिङ लिनुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, ककसमा भाग लिनुपर्छ, त्यसपछि बल्ल इलेक्सन प्रोसिडरमा जान्छ।
हजुर।
फुल्ली डेमोक्रेटिक अर्गनाइजेसन हो होइन, त्यहाँ मतलब चुनेर आउने जस्तो बस्ने मान्छे हुँदैन क्या, त्यो इलेक्सन पोजिसनमा जानुपर्छ। त्यो भइसकेपछि अब यसको जस्तै नेपालको चारवटा क्षेत्र छ, यो बुटोल पनि हाम्रो क्षेत्र घमा पर्छ, एरिया डीमा।
हजुर।
अब एबिसिडी भन्ने हुन्छ, क ख ग घ, चारवटा क्षेत्रको केन्द्र नेपाल जेसिस हो होइन। क्षेत्रीय सम्मेलन हुन्छ अनि महाधिवेशन हुन्छ। त्यस्तै इन्टरनेसनलमा पनि, अन्तर्राष्ट्रियमा पनि चारवटा क्षेत्र छ।
हजुर।
हामी चाहिँ एसिया पेसिफिकमा पर्छौँ कि एसिया पेसिफिकमा जापान लगायत इन्डिया, पाकिस्तान, बङ्गलादेश, यो सार्क कन्ट्री होइन, कोरिया, यिनीहरू सबै एसिया पेसिफिकमा पर्छौँ।
हजुर।
त्यसपछि अमेरिका छ होइन, युरोप छ, अफ्रिका छ होइन, उनीहरू अरू अरू क्षेत्रहरूमा पर्ने हो। त्यो सबै क्षेत्रमा प्रमोसन गर्नुपर्छ, सजिलो छैन। आफू आफ्नो क्षेत्रको के अरे एरिया के यो इन्टरनेसनल कन्फरेन्स चाहिँ नि ताइवानमा थियो होइन, ताइवानको चुङलीमा थियो।
हजुर।
ताइवानसँग नेपालको डिप्लोमेटिक रिलेसन छैन, फेरि हामीले भिजा यहाँ लिन सक्दैनौँ कि त इन्डिया जानु पर्यो होइन।
हजुर। हजुर।
अनि मलाई उनीहरूले इन्भिटेसन पठाएपछि म चाहिँ नि मेरो टिम हामी अब प्रमोसन गर्न छ त्यहाँ होइन, अब मेरो कार्यपत्र सबै पेस गर्नुपर्छ नेपालको गतिविधिलाई होइन, त्यो जेसिसको गतिविधि त्यो वर्षको कार्ययोजनामा के के गऱ्यौँ भन्ने कुरा मैले मिटिङमा सबै तयारी गऱ्यौँ मल्टिमिडिया प्रेजेन्टेसनको लागि।
जानै पर्यो।
त्यहाँ जानलाई भिसा छैन, एराइभल भिसा हामी त्यहाँ गयौँ, त्यहाँ डकुमेन्टेसन गरिसकेपछि हामीलाई एराइभल दियो, हामी गयौँ, प्रमोसन गऱ्यौँ। त्यसले मलाई चाहिँ आँट चाहिँ आयो, सकिन्छ कि अब त गर्न सकिन्छ कि भनेर।
हजुर।
त्यसरी इन्टरनेसनल रिलेसनहरू बिल्ड गर्दै गएपछि युरोपको टर्कीमा चाहिँ नि यो वर्ल्ड कङ्ग्रेस थियो, इन्टरनेसनल कन्भेन्सन भन्छ नि, त्यहाँ थियो होइन।
हजुर।
अब देश विश्वभरिका मान्छे आएको थियो, हामी त नेपालको एउटा सानो ठाउँको मान्छे होइन, नेपाललाई चिनाउने भनेको गौतम बुद्धको देश, सगरमाथाको देश भनेर हामी चिनाउँछौँ होइन।
हजुर।
तर मैले प्रेजेन्टेसन गर्दा समग्र बुटोल म जन्मिएको ठाउँदेखि लिएर यहाँको सबै प्रेजेन्टेसन मैले बनाएर लिएर गएको थिएँ। किनभने मैले मेरो म को हो त, who am I होइन, म यो हो भनेर मैले त्यहाँ प्रस्तुत गर्नुपर्छ नि त। मैले गरेका कार्यक्षेत्रहरूदेखि लिएर सबै कुरा मैले प्रेजेन्टेसन बोल्ने भन्दा पनि त्यहाँ प्रस्तुतिकरण चाहिँ गर्नुपर्छ।
हजुर। हजुर।
त्यसपछि चाहिँ नि अब उम्मेदवारको तालिममा गइयो होइन। अब त्यो तालिम त यति गाह्रो, अब रमाइलो पनि हुने होइन, देश विदेशका साथीहरू आएको छ, चिनजान भएको छ, अब रातभरि डिनर पार्टी, यो अब त्यहाँ ड्रेस कोडहरू पनि गरेको छ, हो हुन्छ, हो भोट माग्न छ होइन, सबै छ।
त्यहाँ त धेरैसँग चिनजान गरौँ पनि भन्ने हुन्छ होला, किनभने फेरि भोट आफूलाई माग्नु छ नि त। हजुर।
अब टोकनहरू एक्सचेन्ज गर्ने, नेपालको हामीले यहाँको मायाको चिन्हहरू सानसानो लिएर गएको थिएँ, गौतम बुद्ध होइन, यो यहाँको चित्रहरू यताउति किरिङहरू सबै लिएर टोकन एक्सचेन्ज पनि हुन्छ, रमाइलो हुन्छ। अनि त्यो गऱ्यो फेरि अनि पढ्नुपर्ने कि, अनि त्यो जेसिसको हो। अब भोलि म भावी नेतृत्वमा गएपछि म मेरो कामहरू जम्मै कुराहरू त्यहाँ as a international vice president के हो त सबै कुराहरू त्यो क्यान्डिडेसी ट्रेनिङमा सिकाउँछ क्या। अनि त्यो गर्नुपर्ने, त्यसपछि फेरि त्यो गरिसकेपछि ग्रुप डिस्कसन, फेरि प्रेजेन्टेसन होइन। यो कामले त ओहो म त यो उमेरमा यसरी सबै सिद्धिसक्यो, अब फेरि यसो गर्दैछु। यो मैले कहिले कहिले सोध्थेँ क्या, मैले यो किन दुःख गरेर आएको, ए के हुनु परेर जस्तो लाग्थ्यो।
हजुर।
होइन, म मेरो लागि होइन, मेरो ठाउँको लागि म हुनुपर्छ है, मैले हिम्मत हार्न हुँदैन भनेर मैले राति सोध्थेँ कि फेरि भोलि बिहानलाई तयारी गर्थेँ। त्यसै गर्ने दौरानमा अब फेरि इलेक्सनमा गइयो होइन। इलेक्सनमा गइसकेपछि ककसपछि इलेक्सन भयो, इन्टरभ्यू भयो, त्यसपछि इलेक्सनमा गइयो। के अरे 628 भोट भोटिङ हुन्छ होइन, स्ट्रेन्ज भोटहरू, त्यसमा चाहिँ नि 588 मत ल्याएर जिते।
हजुर।
हेर्नुहोस्, सोचेको थिएन होइन, तर मन चाहिँ जित्या रहेछ होइन।
कसरी सम्भव भयो एउटा नेपालको मान्छेलाई? हजुर हजुर।
जित्यो, जितिसकेपछि
त्यो मन जितेको पनि त्यही भइरहेका गतिविधिको बेलामा मात्रै त होला, अनि पछि त भेटघाट त थिएन।
हो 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 त्यो कस्तो हुन्छ भने पर्सनल एउटा इमेजले पनि त्यसले प्रभाव पार्छ होइन।
हजुर।
मेरो जस्तो भने नेतृत्व लिनेमा शैली हुन्छ क्या, मैले सिकेको नेता त्यो जसले आफ्नो बोलीमा मुलुकको भविष्य तय गर्छ भन्छ। अहिले हाम्रो नेताहरूमा त्यो छैन, नभएको कारणले यो अवस्था आयो नि त होइन।
हजुर।
नेता त्यो जसले आफूभन्दा सबल र सक्षम नेतृत्व तयार गर्छ भन्छ। अर्को के नेता त्यो जसले आलोचनालाई पनि सहर्ष स्वीकार गर्ने क्षमता राख्छ भन्छ कि। अब हामी आलोचना सुन्नै चाहँदैनौँ, ए मलाई गाली गर्यो भनेर सोसियल मिडिया नै बन्द गरिदियो होइन।
आफूभन्दा माथि गएको पनि देख्न चाहँदैनौँ यहाँ।
भनेपछि यस्तो कुराहरूले प्रभाव पार्छ होइन। नेतामा त्यो सबै क्षमता हुनुपर्छ होइन। बाउ आमाले आफ्नो छोराछोरीको कति घुर्की सहन्छ भन्नुहोस् त, सहँदैन। कति घुर्की देखाउँछ, दसैँमा लुगा किनिदिएन, तिहारमा मलाई यो चाहियो भने पनि सकि नसकी त्यो बाबुआमाले आफ्ना जोगाएका पैसा पनि आफ्नो लागि व्रत नलिकन बच्चाहरूको लागि गर्छ, हो कि भन्नुहोस्।
कर्तव्य नै हो।
मुलुकको नेता भनेको अभिभावक हो के, उहाँहरूले पनि आफ्नो लागि होइन जनताको लागि मुलुकको लागि सोच्ने गरेको भए यो अवस्था आउँथ्यो त?
आउँथेन।
आउँदैन थियो नि बहिनी होइन। तपाईँ हेर्नुहोस् न, त्यस जस्तै घरका अभिभावकले घर परिवारलाई जसरी चाहिँ बाँधेर राखेको हुन्छ, एउटा माया प्रेम विश्वासमा होइन, एउटा उनीहरूको हरेक किसिमको चाहिने कुराहरूलाई संयमतापूर्वक त्यसलाई सम्बोधन गरेर समाधान त्यसको निकास दिएको हुन्छ नि त, अनि पो घर बन्छ त होइन र। घरलाई मन्दिर बनाउने भनेको कारण त्यो हो नि त। त्यसरी घर मन्दिर बन्ने हो भने देशलाई पनि त्यसरी बनाउन सकिन्छ नि त, समाजलाई पनि त्यसरी बनाउनु। त्यसको लागि के हुनु पर्यो भने अभिभावक जुन नेता नेतृत्वमा बस्ने मूलभूत रूपमा अभिभावक के भूमिका चाहिँ नि सहज हुनु पर्यो के होइन। त्यो जनताको आफ्ना छोराछोरीको कुरा बुझ्ने, जनताका पिर मर्का बुझ्ने, देशको भावनासँग बुझ्ने होइन, यी कुराहरू यदि ती नेताहरूमा भइदिएको भए त उहाँहरू त हाम्रो त अभिभावक हो त। हामीलाई कुनै दल पार्टी भन्दा पनि हामीलाई त्यो अभिभावक चाहिएको छ के,
जस्तो सोचे अनुसारको देश बनाइदिए र त्यही अनुसार काम गरिदिए पुग्यो।
बनाइदिए त। अहिले भनौँ न, हामी भन्दा नयाँ पुस्ताहरू जेनजी पुस्ताहरूले राम्रो गरिदिएको भए त उहाँहरू विदेश जानै पर्दैन थियो। अलि तछाड मछाड गरेर होइन यहाँका घर खेतहरू धितोमा राखेर युवाहरू किन विदेश पलायन भइरहेछ? किन यहाँ गर्न सक्ने त्यो क्षमता त्यो नेतृत्व तहले दिनै सकेन के। भएका उद्योग कल कारखानाहरू जम्मै बन्द होइन, जम्मै तोडफोड हडताल बन्द ले गर्दाखेरि बिहान उठेदेखिको तनाव छ होइन।
हजुर।
हामी त युज टु भइसक्यो यहाँ के बिहान घरमा धारामा पानी आएन, बत्ती बलेन, आज चाहिँ नि मट्टीतेल पाएन, आज तेल पाएन, आज यो सामान पाएन, आज यातायात बन्द छ, आज धुलो उड्या छ, आज फोहोर यी कुराहरूमा युज टु भइसक्यो कि यो यस्तै हो, यसलाई यसै सङ्घर्षमा जानुपर्छ भन्दै यसलाई समाधानको उपायहरू खोज्दै हामी गर्दैौँ।
अब यही अनुसार घुल्नुपर्छ हामी भन्ने छ। अब तपाईँ त्यतिखेर अन्तर्राष्ट्रिय
तर नयाँ जेनेरेसनले त्यो सहँदैन रहेछ हेर्नुहोस् होइन।
सहन सक्दैन, नयाँ जेनेरेसन त सहने पनि छैन, बढी मेहनत गर्ने पनि छैन।
हो, बढी मेहनत गर्ने नयाँ टेक्नोलोजीमा गएको छ, उनीहरूलाई तुरुन्त रिजल्ट चाहिन्छ नि त होइन। त्यसकारण त्यो रिजल्ट ओरिएन्टेड कामहरू अभिभावकको भूमिकामा बस्ने नेतृत्वले गर्न नसकेकोले यो अवस्था आयो।
अब हामी प्रसङ्गमै जाउँ। जस्तो तपाईँ अन्तर्राष्ट्रिय उपाध्यक्ष भइरहँदाखेरि त्योभन्दा पहिला नेपालको कोही प्रतिनिधि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो हुनुहुन्थ्यो हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो।
हजुर।
धेरै पुरानो पुरानो आदरणीय दाजुहरू, चाँदनी दिदीहरू, जयदेव वैद्यदेखि लिएर होइन अरू अरू हुनुहुन्थ्यो। तर धेरै ग्यापिङ भइसकेको थियो त्यो बेलामा।
ए
थोरै जेसिसहरू थिए नि नेपालमा पनि होइन। हामी हुँदाखेरि त अलि धेरै एक नगरपालिका एक जेसिस भन्छ होइन। अरू अरू जस्तो अब घर घरमा खोल्ने मिल्दैन यो। जस्तै बुटोल नगरपालिकामा एउटा जेसिस छ होइन, भलवाडीमा छ, पालिका तिलोत्तमामा छ, त्यस्तै गरेर यहाँ अब यो महिला जेसिस भन्ने छुट्टै छ, त्यस्तो हुन्छ।
एउटा पालिका अन्तर्गत गर्न पाए छुट्टै छ।
तर कस्तो छ भने जेसिसमा चाहिँ नि युवाहरूलाई त्यो बेलामा जेसिस थियो कि जुन बेलामा राजाको प्रत्यक्ष शासनकाल थियो कि त्यो बेलामा अरू संस्थाहरू थिएन होइन।
हजुर।
त्यो बेलामा डाक्टर भेगबहादुर थापा, हजुर हजुर हो, त्यो बेलामा चाहिँ नि पुरानो, त्यो बेलामा डाक्टर भेगबहादुर थापा उहाँ चाहिँ नि संस्थापक हो, अध्यक्ष हुनुहुन्छ होइन।
भनेको यिनी अन्तर्राष्ट्रिय स्तरबाट आएका क्लबहरू अहिले जति पनि छन् सबैभन्दा माउ चाहिँ जेसिस नै हो। हजुर।
त्यो बेलामा तत्कालीन युवराजको रूपमा श्री 5 वीरेन्द्र हुनुहुन्थ्यो होइन, उहाँ प्लाटुन चिफको रूपमा हुनुहुन्थ्यो त्यतिखेर। अब उहाँले नि सुरुवात गर्दाखेरि पनि जेसिसले आफ्नो आस्था पाठ गर्ने गर्थ्यो कि राजाहरूको अगाडि नै कि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो, हामीलाई विश्वास छ भनेर यसरी पूर्ण रूपमा आस्था। विधिको शासन होइन, त्यो बेलामा त प्रत्यक्ष शासनकाल थियो नि त, त्यस बेला पनि विधिको शासनको वकालत गर्ने जेसिस हो होइन।
हजुर।
अहिले पनि 2046 सालमा पनि होइन, 62 63मा पनि जेसिसले यो मुलुकमा विधिको शासनको लागि आफ्नो क्षेत्रबाट योगदान जेसिसका युवाहरूले गरिराख्नु भएको छ होइन। अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्नुहोस् न, जेसिसले चेन्जेस कुनै पार्टीगत रूपमा जेसिस होइन। जेसिस भनेको मूल रूपमा कस्तो हो भने राम्रा कामहरूलाई प्रोत्साहित गर्ने होइन, गलत कामहरूमा चाहिँ नि खबरदारी गर्ने काम जेसिसले गर्छ। कुनै पोलिटिकल अर्गनाइजेसन चाहिँ जेसिस होइन होइन। यो चाहिँ नि सामाजिक सेवा गर्ने संस्था भन्दा पनि world wide leadership development organisation हो होइन, व्यक्तित्व नेतृत्व विकास गर्ने संस्था हो। अब म आबद्ध अरू संस्थाहरूमा पनि जस्तै बुवाले स्थापना गर्नुभयो होइन, श्री सिद्ध बाबा दुर्गा भवानी शिवकुमारी संयुक्त वृद्धाश्रम होइन, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
आदरणीय लालकुमार काकाले त्यो जग्गा जुन दुर्गा मन्दिरको जग्गा त्योसँग चाहिँ सहकार्य गरेर त्यो वृद्धाश्रम बुवाको कन्सेप्टमा चाहिँ के थियो भने सिद्ध बाबामा गर्ने भन्ने कुरा थियो पहिला होइन।
हजुर।
त्यहाँ चाहिँ यज्ञ पनि गर्नुभयो, सिद्ध बाबा त्यहाँ नामाकरण सुरुमा राख्ने भने, तर त्यहाँ कस्तो भयो भने बुढाबुढीलाई गाह्रो हुने भयो कि अहिले डाँडामा फेरि पहिरो आउन त्यहाँ सुरु भयो नि त, त्यसले गर्दा बुढाबुढी त अल्पत्र पर्छ भनेर नामाकरण त्यो सुरुवात सिद्ध बाबा गरेको, त्यसलाई सिद्ध बाबा नै राखेर भए पनि पाखापानीमा अहिले अवस्थित छ होइन, वडा नम्बर 2 को कार्यालय छ त्यहाँ।
नाम त्यही अनुसार भयो। हजुर। हजुर। अहिले कतिजना हुनुहुन्छ बुवा आमाहरू?
अहिले 7जना हुनुहुन्थ्यो, 7जना हुनुहुन्छ अहिले। त्यहाँ बाल आश्रम पनि खोल्ने भनेर उहाँले त्यो शिलान्यास गर्नुभएको थियो, त्यसलाई सञ्चालनको प्रक्रियामा छ। अब पुस्तकालय त्यस्तै नवजागृति पुस्तकालय जो 23 सालमा स्थापना भएको, त्यसको स्वर्ण महोत्सव मनाउने क्रममा बुवाले बर्म लिनुभयो हो होइन।
हजुर।
उहाँलाई एकदम उत्साह थियो कि काम गरी गरी मर्न पाऊँ भन्नुहुन्थ्यो क्या बुवाले होइन।
हुन पनि त्यस्तै भयो।
त्यस्तै हुनुभयो होइन। अन्तिम समयमा पनि उहाँ त्यसमा क्रियाशील भएर नै अब देह त्याग गर्नुभयो। तर जीवनमा जन्मेपछि मृत्यु शाश्वत हो भन्ने कुरा पनि उहाँले हामीलाई भन्नुहुन्थ्यो कि होइन।
हजुर।
उहाँले एउटा श्लोक भनेको मलाई याद छ, पर्दैन सन्यास लिएर जान, साथै बसी त्याग समस्त काम, हे दीनबन्धु करुणा गरी बक्सिएको, मनमा दया हुन गयो अब पाउँ केही, कहिले भक्ति गरौँला कहिले तरौँला, अब त बखत चुकी गयो पछि क्या गरौँला। यो के रहेछ भने बहिनी, राम्रो कामको लागि भोलि नभन है, राम्रो कामको लागि आज होइन अहिले तुरुन्तै गरिहाल, नराम्रो कामलाई भोलि भन्दै भन्दै त्यसलाई त्याग भन्नुहुन्थ्यो कि होइन।
गरिहाल्नु।
त्यसले गर्दा राम्रो भोलि गर्छु भन्ने समय हुँदैन, अब को जान्छ भन्ने कुरा थाहा छैन। उहाँले एउटा यो भूकम्पको बेलामा एउटा मलाई त्यो कार्यक्रममै भजन गाउनु भएको थियो कि माटोको मूर्ति कहिले नगर अभिमान, पानीको फोको समान, जो नर यहाँ जन्म हुन्छ एक दिन उसलाई जानु पर्छ, को छ र कसको एक्ला एक्लै एक्लै जान्छ यो प्राण। उहाँ एक्लै जानुभयो नि, उहाँसँग मेरो आमा पनि जानु भएन, म पनि जान सकिनँ, म त प्रिय थिएँ त होइन, म जस्तै अरू दाईहरू पनि प्रिय थिए, छोरीहरू पनि प्रिय थिए, कोही पनि जान सक्नु भएन।
हजुर।
तर जन्मेपछि मृत्यु शाश्वत रहेछ भन्ने कुरा उहाँले अङ्गीकार गरेर सहर्ष रूपमा त्याग गर्नुभयो कि त्यो चिजले पनि मलाई एकदमै
तर यस्तो हजुर। यसो बुवालाई सम्झिँदाखेरि पनि कस्तो ढुक्क लाग्छ होला, यति धेरै गरेर जानुभयो, बुटवलमा त छापै छोड्नु भएको छ होइन?
हो हो अनि सबैको, मेरो मात्र बुवा होइन, हजुरको पनि बुवा, सबैको बुवा हुनुभयो क्या उहाँ।
हजुर।
कुनै पार्टीगत दलगत भन्दा पनि सबैको। उहाँले भन्नुहुन्थ्यो, बाबु अब देश बनाउनलाई राजनीति चाहिन्छ होइन, राजनीति सफा हुनुपर्छ, राजनीति फोहोरी खेल बनायो होइन, तर समाजसेवा जतिको आनन्द केही छैन भन्नुहुन्थ्यो क्या।
हजुर। आफ्नो तरिकाले गर्नु पाइयो त्यहाँ।
हो, समाजको सेवा गर्दा समाजसहितको मुलुकको सेवा गरे जस्तो हुन्छ, त्यसले गर्दा यो जतिको आनन्द केही होइन। त्यो राजनीतिक संस्कार नै हामीलाई सिकाउनु भएन कि। त्यसले गर्दा म कतिपय ठाउँहरूमा आबद्ध भए तापनि, सहयोगी भए तापनि ममा त्यो चरित्र छैन, अनि म त्यहाँ फिटै हुँदैन, किनभने झुटको खेती गर्न नजानेपछि त त्यहाँ फिटै नहुँदो रहेछ।
हजुर। हजुर।
हेर्नुहोस् अहिलेको हो राजनीतिक संस्कारमा साम दाम दण्ड भेद, हेर्नुहोस् बुवाले भन्नुहुन्थ्यो कि मलाई यो चिजको प्रयोग गर्न धार्मिक सामाजिक कामले गर्नै सकिँदैन होइन, अब मलाई दिँदैन होइन।
हजुर। आफ्नो मनले दिँदैन, त्यहाँ फिट नभए पनि ठिकै छ।
हो, त्यसो हुँदो रहेछ बहिनी।
अब बुटवलमै हुर्कनु भयो, कस्तो थियो बाल्यकाल?
हजुर
अब तपाईँहरूलाई त त्यस्तो दुःखदायी थिएन होला।
होइन बहिनी, बुवाले मलाई हामीलाई चाहिँ नि विशेष गरेर दुःखमा बाँच्न सिकाउनुहुन्थ्यो कि।
हजुर।
एउटा कुरा चाहिँ माटो चिनाउनुहुन्थ्यो। मलाई त्यो प्रसङ्ग मलाई एकदम मनपर्छ कि अहिले पनि म जापानमा मैले गएँ भने नि त्यहाँ पनि बच्चाहरूलाई चाहिँ नि माटोसँग घुलमिल गर्न सिकाउँदो रहेछ कि। किन बुवाले एउटा के भन्नुहुन्थ्यो भने, बाबु हाम्रो अस्तित्व भनेको जमिन हो, आकाशमा जति चराहरू उडे पनि जहाज पनि उड्छ, हेलिकप्टर पनि उड्छ, तर बस्न त जमिनमा बस्नुपर्छ नि।
हजुर।
मान्छेले आफ्नो अस्तित्व बिर्स्यो भने त्यो रहँदैन। हामीलाई खेतीपाती सिकाउनुहुन्थ्यो। म त मोतीपुर मेरो गाउँ, म त त्यहाँ हुर्किएको बच्चामा, हेर्नुहोस् होइन।
हजुर। ए, मोतीपुरमा हुर्काउनु, पाल्पाबाट आएर पहिला।
हजुर, मोतीपुर पाल्पाबाट आएर गाउँ मोतीपुर बस्नुहुन्थ्यो। पुरानो बुटोल थियो पारी, यो त खस्यौली हो नि होइन।
हजुर हजुर। हो हो।
अनि हामी त्यहाँ बुवाको अब व्यवसायिक काम दोकान थियो होइन। अब त्यो दोकान थियो, पहाडबाट मान्छेहरू आउने, त्यहाँ सामान किन्ने जाने।
हजुर
पाल्पामा के अरे बुवाहरूको पुरानो दोकान थियो, त्यहाँ सामान पठाउने त्यस्तो थियो कि।
हजुर
गाउँ चाहिँ खेतीबारी हाम्रो मोतीपुरमा थियो होइन।
हजुर।
अब बुवाले चाहिँ नि हामीलाई खेतीको कुरा पनि सिकाउने, जम्मै चिजहरू काम गर्नुपर्छ, काम सानो होइन भन्ने कुरा सिकाउनुहुन्थ्यो कि। आफूले आफ्नो काम गर्नलाई सानो सोच्नु हुँदैन, चोर्नु हुन्न, ढाँट्नु हुन्न, कसैलाई मार्नु हुन्न, आफ्नो काम गर्नुहुन्छ, गर्वले गर्ने, आफूले बढाल्ने, आफूले सफा गर्ने भन्ने कुरा गर्दाखेरि कुनै सानो हुँदैन भन्ने कुराहरू उहाँले चाहिँ हामीलाई बाल्यकालदेखि त्यो कुराहरू सिकाउनु भयो, हामीलाई दुःख गर्न पनि सिकाउनु भयो होइन। हमेसा उहाँले के भन्नुहुन्थ्यो भने तिमीले आवश्यक पर्यो भने मौकामा हिरा पनि फोड्नुपर्छ। यो बुवाको धेरै यस्तो यस्तो कुराहरू मलाई याद छ कि बेमौकामा कौडी पनि फोड्नुहुन्न भन्नुहुन्थ्यो कि के भनेको होला त्यतिखेर बुझ्दैन थिएँ नि त होइन।
हजुर हजुर। बुझिन्थेन हजुर।
अहिले यो कुराहरूको वास्तविकता रहेछ नि त होइन। उहाँले कतिपय कुराहरू त्यस्तो त्यस्तो कुराहरूले मलाई हामीलाई चाहिँ धेरै प्रभाव पार्छ। उहाँले किन सञ्चय गरेको त्यो धनले सामाजिक काममा लगाउनु हुने रहेछ नि त, अनावश्यक खर्चै नगर, मलाई चाहिँदैन बाबु नयाँ जुत्ता किन चाहियो भन्नुहुन्थ्यो कि। हामीलाई रहर लाग्ने, हाम्रो बाले पनि नयाँ जुत्ता ए यसमा पलिस गरेर ल्याउनु, त्यो चोकमा छ त्यहाँ सिलाएर ल्याऊ, टलक्क टल्काउ त भइहाल्छ भन्नुहुन्थ्यो।
त्यो नयाँको फेरि कतै कसैलाई सहयोग गर्छु भन्ने भावना थियो।
हेर्नुहोस् हो, त्यस्तो भावना थियो कि बुवामा। हेर्नुहोस् है, मलाई बुवाको मुख हेर्ने दिनमा मैले हरेक दिन बुवालाई त्यहाँनिर त्यो गन्जीहरू कुर्ताहरू ल्याइदिने कि होइन, आफै नकिन्नै नकिन्ने बुवाले। हेर्नुहोस् त, मलाई छ नि बाबु किन चाहियो, नकिने, अनावश्यक लुगाहरू चाहिँदै चाहिँदैन, लुगा थन्काउने हो र कसैलाई चाहिए दियो, त्यस्तो भावनाको हुनुहुन्थ्यो कि। अनि हामीलाई पनि त्यसरी चाहिँ प्रेरणा मिल्छ। एउटा हाम्रो त हो, तर समाजको लागि पनि उहाँ प्रेरणाको स्रोत हुनुभयो कि। अब बुवा आमाको त्यो शिक्षा दीक्षाले पनि हामीलाई त्यसरी नै प्रभाव पारे। मेरो श्रीमतीको पनि अब उता मेरो सासू ससुरा भनौँ न, उहाँहरू पनि त्यही सामाजिक क्षेत्रबाटै आउनुभएकोले त्यो कुरा मिल्यो कि जस्तो लाग्छ कि मलाई।
मिल्यो हजुर।
किनभने उहाँ ससुरा बुवा पनि धरानमा, मेरो त ससुराली पूर्व धरानमा, उहाँ पनि सामाजिक काममा धेरै अब भनौँ न स्वास्थ्यको लागि, शिक्षाको लागि, स्कुललाई जग्गा दान गर्नुभएको, खानेपानीको लागि ठाउँ दिनुभएको होइन, त्यस्तो त्यस्तो कामहरू धेरै गर्नुभएको।
हजुर
उहाँको पनि त्यहाँ धरान त्यो फुस्रेमा चाहिँ नि अब त्यो बेलामा उहाँ व्यवसाय अलैँची खेती गर्ने होइन, त्यस्तो कामहरू, अब त्यो कोशी ब्यारेजको बाटो बनाउने के के कामहरू गर्नु पर्यो। म त अब मैले बिहा गर्दाखेरि मेरो सासू त हुनुहुन्थेन, भूकम्पमा उहाँ जानुभएको थियो, उहाँको धेरै क्षति भयो होइन।
हजुर। ए हजुर।
ससुरा हुनुहुन्थ्यो, अहिले वृद्ध हुनुहुन्थ्यो। मेरो श्रीमती पनि परिवारमा सबभन्दा कान्छी हो, म पनि घरको परिवारको कान्छो परेँ होइन।
ए हजुर। घरको कान्छो हजुर।
हाम्रो जुड्यो, अब पश्चिमको मान्छेले पूर्वको चाहिँ नि ल्यायो होइन, बिहा जुड्यो। यो सबै जोडाउने त हामीले जोडेर हुँदैन रहेछ कि।
भनेपछि लभ म्यारिज गर्नुभएको थियो।
लभ म्यारेज हो, लभ प्लस अब परिवार उहाँले मन पराउनु भयो अनि विधिवत बिहा गर्यो
हजुर। एरेन्ज हजुर। यो जुराएको पनि जेसिसले हो त?
होइन बहिनी। यो चाहिँ जुडाएको जेसले होइन, यो चाहिँ नि समयले जुडाएको होइन, समयले जुडाएको।
हजुर। ए होइन, हिँडिराख्दाखेरि जिल्लामा त्यसरी पनि भेट हुन सक्छ।
त्यो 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 दौरानमा म चाहिँ नि गएँ।
अब उतिखेर त अहिले जस्तो फोनहरू थिएन होइन।
हजुर हो, थिएन फोनहरू थिएन, फेसबुक थिएन, केही पनि थिएन होइन, ट्रङ्कल गर्नु पर्थ्यो होइन, मोबाइलहरू थिएन।
हजुर हजुर।
यो चाहिँ नि भगवान्ले जोडाइदिनु भयो होइन, त्यस्तो छ।
अब सामाजिक कार्यमा जेसिसमा भइसकेपछि हुन त हरेक कार्यमै अघि हुनुहुन्छ होला, हुनुहुन्छ पनि।
हजुर हजुर।
खास गरी केमा चाहिँ बढी इच्छा लाग्छ?
अब मेरो बस जस्तो अहिले मलाई अब सबभन्दा ठुलो कुरा त अब बुवालाई घर पछिको घरभन्दा पनि मनपर्ने बुवाले खोल्नुभएको त्यो वृद्ध वृद्धको आश्रम जुन छ मन्दिर होइन, त्यो नै बुवालाई धेरै त्यहाँ चाहिँ मन पर्थ्यो कि पुस्तकालय होइन।
हजुर हजुर।
बुवाले शिक्षाको लागि ज्ञानोदय स्कुलमा नाइट स्कुलको कन्सेप्ट उहाँले ल्याउनु भएको होइन।
हो हजुर।
त्यो क्षेत्रमा के गरौँ जस्तो लाग्छ कि होइन। मैले अहिले गरी पनि रहेको छु बालबालिकाको शिक्षाको लागि श्रीमती र हामी मिलेर होइन, हाम्रो परिवार सबै मिलेर हामीले त्यो बालबालिकाको शिक्षाको लागि कार्यक्रमहरू उनीहरूको लागि चाहिँ छात्रवृत्ति कोषहरू राखिरहेछौँ, पढाइरहेछौँ। गरिब अपाङ्ग विपन्न बालबालिकाको लागि के गर्न सके त्यो नै पुण्य जस्तो लाग्छ, त्यो खुसी लाग्छ। अनि वृद्ध वृद्धहरू कहाँ गएँ, म त उहाँहरूभन्दा धेरै सानो छु, मैले त्यहाँ बुवा आमा नै पाउँछु कि त्यहाँ गयो भने, तर उहाँहरूले मलाई बुवा आमाको रूपमा हेर्नुहुन्छ कि होइन।
हो।
उहाँहरूले आउनुभयो कति खुसी लाग्यो भनेर भजन गर्छु उहाँहरूसँग होइन, उहाँहरूलाई एक्सर्साइज गराउँछु। हामी श्रीमान श्रीमती गइरहेको हुन्छौँ, कहिले दिदीबहिनी जानुहुन्छ, कहिले दाजुभाइ जानुहुन्छ होइन। हामी त्यो किसिमले अब संस्थागत हिसाबले बुवाले त त्यसलाई संस्थाकरण गरिसक्नु भएको छ। विश्व हिन्दू महासङ्घसँग आबद्ध छ नि त त्यो सबै संस्थाहरू। अब त्यही संस्थासँग आबद्ध भएर बुवा आमाको ट्रस्ट पनि त्यहाँनिर हामीले हरेक वर्ष हामीले चाहिँ त्यो कार्यक्रम चलाउँछौँ, विभिन्न व्यक्तिहरूलाई सम्मानित गर्ने, अरू पनि समाजबाट प्रभावित होस् के, अरूबाट पनि हामीले शिक्षा पाउन होइन। समाज सेवामा गरेका, स्वास्थ्य सेवामा गरेका, खेलकुद क्षेत्रमा गरेका, साङ्गीतिक क्षेत्रमा गरेका, साहित्य क्षेत्रमा गरेका ती व्यक्तिहरूलाई पनि केही न केही उहाँहरूलाई सम्मानित गर्न सक्यो भने उहाँहरू प्रोत्साहित अझ हौसला हुन्छ नि, अरूले पनि त्यो प्रेरणा पाउँछ।
अझै हौसला बढ्छ।
तपाईँहरू जस्तो व्यक्तिहरू पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, जेसिसमा हामीले युवा पत्रकारिता भनेर कोष राखेका छौँ, बुवाको नाममै त्यहाँ गणेश मान सैजु युवा पुरस्कार पत्रकारिता पुरस्कार राखेका छौँ होइन, बुद्ध टेलिभिजनमा छ।
हजुर।
त्यो सानो प्रयास हो, हामीले धेरै गरे होइन। मैले भने मैले यस्तो गरेँ यस्तो केही गरे होइन, हामीले गर्ने त निमित्त हो होइन। समाजमा केही न केही आफूले त्यो गर्दाखेरि केही न केही प्रभाव पर्दो रहेछ, अरूले पनि त्यो चिज प्रेरणा पाउँछ, त्यसले चाहिँ नि उहाँहरूको जीवनमा केही गरौँ भन्ने उत्साह चाहिँ पलाएर आउँछ कि होइन। यो चिजको थालनी मात्र हामीले गरेका हौँ। अब मेरो श्रीमतीले धेरै किसिमको चिजहरू बनाउनुहुन्छ क्या उहाँले होइन, लुगाहरू बनाउने होइन, ब्याग बनाउने होइन, अब फालिएका चिजहरूबाट पनि बनाउने, रोटी बनाउने, अचार बनाउने।
हजुर हजुर।
अहिले दसैँ तिहारमा चाहिने रोटीको उहाँको धेरै बनाएर राखिराख्नु भएको छ, टिकटकको माध्यमबाट उहाँले सिकाउनुहुन्छ, लाइभ पनि सिकाउनुहुन्छ होइन।
ए हजुर हजुर।
धेरैले सिकेर अब जस्तै ती महिलाहरू दैनिक उपार्जन गर्नलाई उसँग त्यो सिप भयो भने त उसले गर्न सक्छ नि त। विदेशमा हेर्नुहोस् तपाईँसँग शिक्षा छ भने केही रहँदैन, तपाईँ सिप छैन भने कामै छैन विदेशमा।
कुनै एउटा सिप भयो भने देखिन्छ।
अस्ट्रेलिया म गएर आएँ अस्ति भर्खरै, सिपको कदर हुँदो रहेछ कि, सिप नै जरुरी रहेछ। सिप भयो भने त्यहाँ बाँच्दो रहेछ मान्छे, राम्रोसँग सर्भाइभ हुन्छ।
हजुर।
सिप छैन, शिक्षा छ भने उसले कामै पाउँदैन। हेर्नुहोस्, एक्सपिरियन्स खोज्छ नि त होइन। त्यसले गर्दा त्यो किसिमको चाहिँ नि उहाँले चाहिँ नि सिकाइराख्नु भएको छ। कति महिलाहरूसँग चाहिँ नि त्यो सिप सिकेर उसँग त्यसलाई अगाडि बढाउनलाई केही रकम पनि छैन भने त्यो पनि उहाँको संस्थाबाट हामी सपोर्ट गर्छ कि, बुझ्नु भएन। जस्तै धुप अगरबत्ती बाँड्ने, काट्ने, रोटी बनाउने, अचार बनाउनलाई के फाइनेन्सियल सपोर्ट पनि हेल्प गरिदिन्छ कि।
गर्छ।
अनि उहाँहरू उद्यमी पनि बनाएको छ। हामीलाई सन्तुष्ट त्यो हो नि, उहाँले कमाएर उद्यमी बनेर हामीलाई दियो भने होइन, उहाँ आफू सर्भाइभ, उहाँको परिवार एकल महिला त्यस्तो पनि धेरै हुनुहुन्छ होइन।
होइन,
उहाँ त्यो नै सन्तुष्टि हो जस्तो लाग्छ कि। कसैलाई गरेर दुःख पाएका मान्छेलाई गर्दाखेरि उसको ओठमा हाँसो देख्दाखेरि कति आनन्द आउँछ बहिनी, भन्नुहोस् त।
फेरि उद्देश्य नै त्यहीँ लिएर हिँडेको मान्छेलाई।
हो, त्यस्तो हुन्छ कि।
हजुर। यो तपाईँ त अब रगतमै भयो समाजसेवा, अनि तपाईँ पछिको पुस्तामा के छ छोराछोरीमा यो गुण?
हजुर, होइन यस्तो छ। अब मेरो छोरा सानै थिए होइन, अब उसले पनि त्यो मैले बुवालाई आमालाई गरिरहेको देखाएको छ।
हजुर।
मेरो छोरा यही नै मसँगै छ, छोरा बुहारी, मेरो नातिनी पनि छ बहिनी, उसले पनि त्यो कुराहरू सिक्छ, हेर्छ होइन। अब ऊ पनि आबद्ध छ संस्थाहरूमा, यो जेसिसमा ऊ पनि छ अहिले होइन, अनि युवा उद्यमी मञ्चमा पनि छ, उसले पनि काम गरिरहेको छ।
हजुर
तर अहिले उसले काम गर्ने एजमा पनि उसले आफ्नो व्यवसाय गरे पनि, मेरो खेतीपाती पनि उसले हेर्छ होइन, हेरे पनि उसले पनि सामाजिक काममा मलाई सहयोग गर्छ कि।
हजुर हजुर।
वृद्धाश्रम जाँदा हामी सँगै जान्छौँ, बाउ छोरा पनि जान्छौँ होइन, नातिनी पनि जान्छ।
हजुर हजुर।
त्यो कर्म हामीले सिकाउने हो, भोलि के गर्छ भन्ने कुरा हस्तान्तर हो, उसले त्यो सोच आफै बनाउला नि।
अब पुस्ता हस्तान्तरण हुन्छ त्यसरी। हजुर।
मैले गर भन्दा पनि उसमा त्यो मलाई जस्तै बुवाले मलाई गर भन्नु भएन होइन, मैले त्यो बुवासँग देख्दै गरेर यो कर्म बुवाले गर्नुभएको कर्म ठिक रहेछ भनेर मैले ठानेँ, मैले त्यही चिजलाई अङ्गीकार गरेँ, भोलि उसलाई पनि त्यो अटोमेटिकली आउला होइन, त्यो सोच आउला, त्यो डेभलप होला नि त भन्ने मैले ठानेको छु कि।
अब अहिले त यो युवा पिँढीमा समाजसेवाप्रति जाने चाहना पनि कम देखिन्छ नि। अब तपाईँ यत्रो समयदेखि समाजसेवामै हुनुहुन्छ, त्यो कस्तो लाग्छ?
होइन, यस्तो हो बहिनी, यो नभएको होइन। अहिलेको युवाहरूमा पनि जेनेरेसनमा पनि कस्तो छ भने प्रत्यक्ष रूपमा आफूलाई त्यहाँ उभ्याउन नसक्ने युवाहरू पनि हुनुहुन्छ होइन।
हजुर।
जस्तै मैले के भन्छु भने जस्तै जेसिसले त्यही सिकाउने त हो नि तपाईँलाई। जस्तै हामी यसरी बोल्न सक्छौँ, तर त्यहाँ पोडियममा गएर माइक समातेर बोल्दाखेरि I contact कसरी गर्ने, कसरी बोल्ने, मान्छेहरू पनि डर लाग्छ, खुट्टा काम्छ, यो चिज सबै उद्घोषक तालिमहरूमा सिकाउँछ नि। रमेश भाइले पनि अहिले त्यसरी सिकाउने गर्नुभएको छ होइन। तपाईँहरूले पनि कति सिकाउनुहुन्छ होला, कपिल भाइले पनि सिकाउनुहुन्छ, तपाईँहरू त अब पोख्त भइसक्नु भएको छ। भनेपछि त्यो कुराहरूको कमीले गर्दाखेरि पनि अहिलेको युवाहरू कस्तो भने टेक्नोलोजीमा खेले के, हामीलाई त आउँदैन, हामीसँग भएका ती अहिलेका सामग्रीहरू पनि प्रयोग गर्न हामीलाई पूर्ण रूपमा आउँदैन, तर अहिलेको बच्चा बच्चा पनि त्यो सबै टेक्नोलोजीसँग साक्षात्कार गर्न सक्छ।
हजुर। भएका सामान पनि प्रयोग गर्न सक्दैनौँ। हजुर।
उहाँले के छ भने टेक्नोलोजीको मार्फतबाट पनि सपोर्टिङ गर्नुभएको छ कि कति युवाहरूले चाहिँ नि मैले देखाएको छु हेर्नु, सानसानो बच्चाहरूले पनि तपाईँको चाहिँ नि पुस्तकालयको लागि के को लागि सहयोग जुटाउने विदेशमा बसेर पनि मैले के देखेँ भने बहिनी, म त अमेरिका, युरोप धेरै ठाउँ गएँ होइन, नेपालको धेरै जिल्ला पनि मैले घुमेको छु, विकट जिल्लाहरू पनि घुमेको छु होइन, 50-60 जिल्ला मैले घुमेको छु।
केन्द्रीय अध्यक्ष हुँदा त गर्नै पर्यो कार्यक्रमहरू। हजुर।
त्यसपछि अब अन्तर्राष्ट्रिय, तर यहाँ बस्नुभन्दा बसेको भन्दा पनि विदेशमा बसेको नेपालले अझ आफ्नो देशमा आएछ हौ। यहाँ बसेकोलाई पनि छ, देखिँदैन, मैले अघि भने नि देखिँदैन, आफ्नो तह तब्काबाट गरिराख्नु भएको छ। अब यस्तै छ, कहिले कहिले त तनाव पनि हुन्छ होइन, देशको अवस्था देखेर यो खत्तम भयो यस्तो, तर हामीले के भन्छ खत्तम भयो होइन, बनाउँछौँ, राम्रो होस् भन्ने राम्रो सकारात्मक ऊर्जा चाहिँ लिनुपर्छ। तर विदेशमा बस्नेलाई के छ भने मैले कतिलाई भने के, मैले टेक्सासमा पनि त्यहाँ भने नेपाली सोसाइटीको कार्यक्रमहरूमा बोलाउँथेँ मलाई होइन, न्युयोर्कमा पनि, त्यहाँ पनि। मैले त त्यहाँ त सङ्गठनहरू पनि विभिन्न सङ्गठन के पार्टीगत सङ्गठन देखेँ कि मैले पनि यो समुदाय किन नेपाली सोसाइटी किन गठन गर्नुभयो, एक नेपालले अर्को नेपाललाई सहयोग गर्नलाई। अनि सहयोग गर्दाखेरि त बाटोमा ढलेको मान्छेलाई तिमी कुन पार्टीको भनेर सहयोग गर्ने हो, त्यो त होइन।
हजुर।
तपाईँहरू यसरी विभाजन नहुनुहोस् होइन। देशप्रति तपाईँहरूको माया छ, तपाईँहरू यहाँ बसेर चिन्ता गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, भगाली गर्नुहुन्छ, भन्नुहुन्छ, देश बनाउनलाई सहयोग पनि गर्नुभएको छ, आफ्नो आफ्नो क्षेत्रबाट सामाजिक कामहरूमा फन्डिङ गर्नुभएको छ होइन। कति बाढी पीडितलाई भूकम्पमा विदेशमा बस्ने नेपालीहरूले कति गरे भन्नुहोस् त होइन, आफूले खाइ नखाइ जोगाएर होइन आफ्नो घर परिवारलाई दिएर पनि उहाँहरूले यो देशमा परेका हरेक परिस्थितिमा उहाँहरूले सहयोग गर्नुभएको छ। यो देश बनोस् भन्ने चाहना त हामीलाई यहाँ बसेकालाई पनि छ, तर यहाँ बसेकालाई भन्दा बढी छ।
यहाँ बसेकाले आर्थिक नसक्ला, बाहिरकाले आर्थिक सहयोग पनि गरिराखेको छ।
उहाँहरूलाई बाध्यताले बस्नु परेको छ नि आफ्नो परिवार छोडेर, हो त्यसरी गरेको छ।
हजुर।
तर अब देश बनेन भनेर तपाईँहरू यहीँ मात्र बसेर तपाईँसँग भएका बौद्धिक ज्ञानहरूलाई त त्यो देशमा बनाउन जानु पर्यो नि त भनेर पनि मैले भनेको थिएँ कि।
अब यो एउटा कुरा त देशलाई, देश समाजलाई सकारात्मक दिशातिर ल्याउनलाई राजनीति भनिन्छ, तर समाजसेवाको भूमिका कतिको हुँदो रहेछ?
हजुर
अब तपाईँ समाजसेवैबाट अहिलेसम्म हुनुहुन्छ, धेरै कार्यहरू छन् सामाजिक, त्यसरी हेर्दाखेरि।
होइन, यसो भयो नि समाजसेवा मैले अघि भने नि, यदि सही एउटा संस्कार भयो भने घर मन्दिर बन्छ, घर राम्रो बन्छ, अनि त्यो घर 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 राम्रो भयो भने टोल पनि त राम्रो हुन्छ कि होइन, एकले अर्कोलाई सहयोगी भावना हुन्छ र टोल राम्रो भयो भने समाज पनि राम्रो हुन्छ।
हजुर।
भने जस्तै समाजसेवा गर्दाखेरि एउटा सकारात्मक विचारको त्यहाँ चाहिँ आदान प्रदान हुन्छ, एउटा भावनात्मक हिसाबले प्रेम बढ्छ, विश्वास बढ्छ र यो भनौँ न बन्धुत्व बढ्छ, एक अर्को सहयोगी हुनुपर्छ भन्ने बढ्छ होइन। त्यो भावनाको विकास यदि मुलुकभरि सबै हुने भने त देश बन्छ नि त। मेरो यो देश हो होइन, यो देशप्रति मेरो दायित्व हो, म यो देशमा जन्मेँ होइन, म यो देशबाट केही कुराहरू मैले शिक्षा पाएँ, कर्म पाएँ भने मैले यो देशको लागि केही गर्नुपर्छ आफ्नो तह तब्काबाट। किसानले पनि गर्छ, शिक्षकले पनि गर्छ, तर हामी हेर्नुहोस् तपाईँ, मैले देख्छु के जर्नली हामीले दसैँमा टिका थाप्दाखेरि डक्टर हुनु, इन्जिनियर हुनु, ठुलो मान्छे बन्नु, तिमी किसान हुनु, तिमी शिक्षक हुनु भन्छ। तपाईँ यसो सोच्नुहोस् त, शिक्षा नभइकन देश बन्दैन होइन, किसान नभइकन उत्पादन भएन भने देश खडेरी हुन्छ।
डाक्टर इन्जिनियरलाई नै प्राथमिकता छ। हजुर हजुर। अझ अहिले त
अहिले पनि हामी निर्यातभन्दा आयात कति गरेका छौँ ल भन्नुहोस् त, निर्यात त शून्य भइसक्यो।
भइसक्यो।
कुनै बेलामा यहाँबाट त्यत्रो निर्यात हुन्थ्यो भन्ने हामी सुन्थ्यौँ है। आज त हरेक चिज चाहिँ नि के अरे बाहिरबाट आएको चिजले देश धानिएको अवस्था छ। यो किन भयो त होइन? योसँग राज्य अघि भने नि त्यो राज्यका ती नेतृत्वले त्यो किसिमको चाहिने कामहरू गर्न सकेन। रोजगार दिनेदेखि लिएर कृषि क्षेत्रमा होइन, नाम मात्रैको चाहिने देखाउने, आफ्ना मान्छेलाई उसलाई ऊ पोस्ने मात्रै काम मात्रै गरे, सही हिसाबले चाहिँ नि त्यो किसानको वृद्धि गर्नलाई चाहिँ लागेन होइन। शिक्षामा पनि राजनीति, किसानमा पनि राजनीति, जहाँ पनि राजनीति, हेर्नु क्षेत्र छैन।
राजनीति नभएकै क्षेत्र भएन। हजुर।
यो त राजनीतिबाट विमुख राखेर मैले भने देशलाई शिरमा राखेर सोच्नुपर्ने बेला हो होइन। त्यसले गर्दा त्यो नभएको कारणले हामी बिचमा एकदम बाँडेको अवस्था छ। एउटै घरमा पनि यो कुन पार्टीको यो कुन पार्टीको भनेर हेर्ने दृष्टिकोण आएको अवस्था छ। पहिला त हामी हाम्रो देश भन्ने त नेपाल हो नि, नेपाल पार्टी हो हामी त होइन, हाम्रो पार्टी हो, बल्ल पार्टी हो नि।
पहिला नेपाली भएपछि बल्ल पार्टी हुनुपर्ने हो। पहिलो प्राथमिकता पार्टीलाई भयो।
देशै रहेर पनि प्राथमिकता हो, अहिले प्राथमिकता पार्टीलाई भयो, व्यक्तिलाई भयो, देशलाई भएन।
अब तपाईँ आफू चाहिँ व्यावसायिक पृष्ठभूमिबाट आउनुभयो।
हजुर हजुर
त्यस्तो व्यावसायिक प्रतिष्ठान हुँदाखेरि बुवाले नै गरेको व्यवसायलाई अगाडि बढाउनु भयो कि जागिरतिर पनि मोडिनु भयो कि?
हजुर। यस्तो बुवा त धेरै अब त्यो बेलामा बुवाले जुन व्यवसाय गर्नुभयो होइन, अब त्यो बेलामा मिस्त्री कारखाना थियो बुवाको, मट्टीतेल किरानाको थियो, पछि चेन्ज गर्नुभयो, ट्रान्सपोर्टको काम गर्नुभयो, यातायातको क्षेत्रमा उहाँले हात हाल्नुभयो। अब बुवा त यो बस समिति छ नि, मिनी बस समितिले एकीकरण गर्नुभयो, पश्चिम नेपाल अहिले भन्छ होइन, त्यो 10 वर्ष अध्यक्ष हुनुभएको थियो।
हजुर। ए
केन्द्रमा पनि कार्यवाहक अध्यक्षसम्म पनि हुनुभयो, उपाध्यक्ष भएर के के कार्यवाहक अध्यक्ष पनि हुनुभयो उहाँ। उहाँले चाहिँ नि या त पहिला पहिला अब हामी पढ्दाखेरि काठमाडौँ जाँदाखेरि पनि यो नारायणघाटको बाटै थिएन, पोखरा भएर जानु पर्थ्यो, पोखरा बास बसेर काठमाडौँ जाने त्यस्तो चलन थियो होइन।
हजुर।
डाक सेवा चलाउँदाखेरि मलाई याद छ कि एकदम ठुलो जात्रा जस्तो भएको थियो कि यहाँ एकै दिनमा काठमाडौँ पुग्यो भन्दा ठुलो कुरा हुन्थ्यो।
ए
पछि यता चाहिँ नि बाटो बन्यो, पुल थिएन, फेरिबाट तार थियो, हामी अब बसको छतमा बसेर पनि आएका छौँ हेर्नुहोस् है, त्यस्तो थियो। अहिले त यातायात सहज भयो अब
त्यो देखेर आएकोलाई अहिलेको यो बाटो अनि फेरि हवाई यात्रा देख्दा अनौठो लाग्छ होला।
हजुर धेरै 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 सहज भएर आयो होइन।
हजुर हजुर।
विकासको क्रम बढिरहेको छ अनि तर सुरुवाती अवस्था र अहिले अवस्था पृथक हुन्छ होइन, फरक छ।
उथेर सुरुवाती अवस्थामा थियो।
अब मैले हिजो अस्ति मात्रै महावीर पुनको त्यो हेरेको थिएँ कि सुनेको थिएँ होइन, उहाँले पनि त्यत्रो एउटा भनौँ न गाउँले जीवनलाई नै अङ्गीकार गर्नुभएको छ नि। उहाँ त्यत्रो लेभलमा म्याग्नेसिस पुरस्कार पाएको भनेर उहाँमा अहमता छैन, केही पनि छैन।
उहुँ,
अहिले उहाँ शिक्षा मन्त्री हुनुभएको छ होइन। उहाँको टिममा एउटा महासङ्घको, उद्योग वाणिज्य महासङ्घको इनोभेसन टिममा म पनि थिएँ कि उहाँको त्यो शालीनता देखेर म यति प्रभावित भएको थिएँ।
हजुर।
मैले पनि आफ्नो यो ट्रस्टबाट त्यो इनोभेसनको लागि केही सपोर्ट गरेको थिएँ कि उहाँलाई होइन, त्यो उसबाट अनलाइनबाट। त्यस्तो किसिमको मान्छे जो एकदमै भद्र शालीनता छ, उसलाई आफूभन्दा पनि यो देश बनाऊ भन्नेमा उहाँ दत्तचित्त भएर लाग्नु भएको छ नि।
हो।
एउटा आविष्कार केन्द्रको लागि किताब बेच्दै हिँड्नुभयो होइन, उहाँलाई लाउने खाने उहाँले ठुलो कुरा होइन, होइन उहाँलाई मतलबै छैन होइन।
उहुँ। उहाँलाई त लाउने खानेमा मतलबै छैन।
सामान्य हिसाब गर्न सकिँदो रहेछ नि त होइन।
हजुर
जीवनको जिउनलाई मान्छेलाई सामान्य कुराहरू के चाहियो त भन्दाखेरि यो श्वास चाहियो होइन, त्यसको लागि केही चिज खानु पर्यो होइन, सामान्य कुरा लाउनु पर्यो, त्यो कुरा रहेछ।
हजुर।
अरू त हामीले समाजको लागि गर्न सकिँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो जस्तो लाग्छ कि उहाँ होइन। त्योबाट हामी धेरै कुराहरू उहाँबाट नै हामी सिक्न सक्छौँ। अहिले मैले अब भर्खरै मात्र मैले भेटेर आएको बागलुङमा एउटा एकदम ठुलो साहित्यकार पनि हुनुहुन्छ कि काजी रोशन भन्ने, तपाईँले धेरै किताबहरू उहाँले लेख्नु भएको छ होइन।
अँ हजुर।
मेरो बुवाको वास्तवमा ट्रस्ट यो छ नि, प्रतिष्ठानको परिकल्पनाकार पनि उहाँ हो।
पढ्यो पनि। ए
उहाँलाई हामीले चिनेको पनि थिएन, हेर्नुहोस् है, हामीले चिनेकै थिएन उहाँलाई। बुवाको नाम सुन्नु भएर उहाँ बागलुङको मान्छे, उहाँको छोरी एकजना भैरवामा के अरे दिनुभएको रहेछ बिहा गर्नुभयो। उहाँ त्यही दौरानमा आउनेमा बुटोलमा बुझ्नुभयो अनि हामीलाई फोन गर्नुभयो होइन, भेट्ने भन्नुभयो। अनि उहाँले बुवाको बारेमा खोजी गर्नुभयो कि खोजी गरेर उहाँको एउटा कर्मयोगी समाजसेवी गणेशमान व्यक्तित्व र योगदान भन्ने किताब लेख्नु भएको छ उहाँले, बुवा जीवितै हुँदाखेरि।
उहुँ,
अनि उहाँले पछि यसलाई ट्रस्टको रूपमा तपाईँहरूले बनाउनुहोस्, तपाईँले यत्रो सामाजिक कामहरू गर्नुभएको छ, यो ट्रस्टको माध्यमबाट भोलि यसको दस्तावेजीकरण हुन्छ, इतिहास बन्छ, भनेर उहाँले भन्नुभएको थियो कि। अनि त्यसै रूपमा हामीले त्यस ट्रस्टमा केही रकमहरू राखेर त्यो किताबको विमोचन पनि गऱ्यौँ। हाम्रै लोकानन्द स्वामीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घमै। पछि बुवाको ब्रह्मलीन भइसकेपछि, आमाको ब्रह्मलीन भएपछि त्यसलाई चाहिँ नि कर्मयोगी समाजसेवी गणेशमान सैजु स्मृति प्रतिष्ठान भनेर बनायौँ कि। त्यसबाट हामीले कार्यक्रम गरिरहेछौँ होइन।
हजुर
विभिन्न स्कुलहरूलाई, कलेजहरूलाई छात्रवृत्ति दिने, यी विपन्न बालबालिकाको शिक्षाको लागि मिलिजुली प्रतिष्ठानसँग सहकार्य गर्ने, विपन्न महिलाहरूको लागि तालिमको लागि सहयोग गर्ने होइन, अब यो विभिन्न व्यक्तिहरूलाई पुरस्कार दिने, छात्रवृत्ति दिने होइन, यी कामहरू गरिरहेछौँ।
हजुर।
यो कामले हामीले धेरै गऱ्यौँ भने होइन, होइन, हामीले केही न केही गरे मात्रै हो, प्रयत्न पनि गरे हो होइन। सबै चिज राज्यले गरिदियो गरिदियो भन्ने पनि होइन, आफ्नो तह तब्काबाट हामीले पनि केही चिज गऱ्यौँ, सामान्य कुरा गऱ्यौँ भने पनि त अरू कुरा होइन। जस्तै आफ्नो टोलमा हामी के गर्न सकौँ न होइन, आफ्नो समाजमा हामी के गर्न सक्छौँ, आफ्नो क्षेत्रमा केही सानसाना कामहरू गर्न सकेन, त्यसले पनि त एउटा सन्देश त पुर्याउँदो रहेछ नि त। त्यसले पनि एउटा भनौँ न राजनीतिक संस्कार को कुरामा हामी जुनसुकै पार्टीमा आबद्ध भए तापनि गलत कुरा गलत हो भनेर बोल्न नसकेको कारणले हो नि त हामीले नेतालाई दोष दियौँ। त कहीँ न कहीँ त दोषी त हामी नै छौँ नि, होइन र?
एकदमै यो चाहिँ समस्यै भयो।
किनभने गलत कुरामा पनि हामी ताली बजायौँ कि यो गलत हो है, हजुरले बोल्नुभएको कुरा यो चाहिँ ठिक होइन।
प्रतिपक्ष प्रश्न गर्नै सकेनौँ।
अब त्यसलाई त्यो गलत गर्नेलाई त्यो नेतृत्वले गलत दृष्टिकोणले हेर्छ भने ऊ आफै त्यसको भागीदारी हुने हो। अहिले देखिहाल्नु भयो त, टाढा जानै पर्दैन। कलि आजको भोलि भन्छ नि होइन, गलत गरेपछि सजाय त अहिले भयो त, अझ पनि के के हुन बाँकी छ, सबैले भोग्ने।
बाँकी छ। गल्ती गरेँ भनेर महसुस पनि गर्न सक्दैन।
तर यो हो, यो गलत हो। यस्तो कुराले गर्दाखेरि अब यहाँ तपाईँको हेर्नुहोस् यति सम्पदाका चिजहरू नष्ट भए होइन, यो त राज्यको सम्पत्ति हो नि, तपाईँ हाम्रो सम्पत्ति हो, जनताको सम्पत्ति हो नि, होइन, करबाट बनेको हो नि, यो चाहिँ राम्रो भएन होइन।
हाम्रो करबाटै बनेका हुन्।
किनभने एउटा यो राम्रो अभिभावकत्व नहुँदाखेरिको अवस्थाले हो नि यो भएको। अब हामी आशा गरौँ अबको दिनमा यो हाम्रो तिहारपछि, छठपछि, यो नयाँ वर्ष, अब नेपाल सम्मतको वास्तविक सम्मत त राष्ट्रिय मान्यता प्राप्त सम्मत हो नि हाम्रो होइन।
हजुर हजुर
शङ्खधर साखुवाले नेपालको त्यत्रो जम्मै ऋण मुक्त गराएर स्थापना गरेको सम्मत हो यो नेपालको सम्मत भने यो अहिले मानेको सम्मत त हाम्रो सम्मत होइन नि बहिनी, विक्रमादि सम्मत हो नि, विक्रमादि राजाले बनाएको सम्मत हो यो।
हजुर।
हाम्रो नेपालको सम्मत भनेको त 1146 न्हुदया भिन्तुना भन्छ, नेपालको सम्मत हो। किन काठमाडौँको हेर्ने हो भने जति पनि सम्पदाहरू तपाईँ युनेस्कोमै रहेको छ नि होइन, विश्व सम्पदा सूचीमा, त्यो वास्तवमा त्यसले नेपाल चिनाएको हो नि त होइन।
ओ
त्यो सम्मत भनेको त नेपालीको सम्मत हो कि यहाँ एउटा जात विषयको सम्मत मात्रै भयो कि बनाइएछ, वास्तवमा त्यो नेपालको सम्मत हो।
बनाइएको छ त्यस्तो। हजुर
त्यस कारण त्यसलाई नेपाल सम्मत भनेको कारण त्यो हो नि त होइन।
हुनुपर्थ्यो। हजुर हजुर
हामीले नेपाल सम्मत भनेर त्यसलाई सूचीकृत गऱ्यौँ राज्यले होइन, त्यसलाई मान्यता दियो, तर लागू चाहिँ गरेको छैन कि।
हजुर लागु। हजुर
अहिले कतिपय ठाउँहरूमा काठमाडौँ महानगरपालिकामा त्यो राख्ने गरेको छ, लेख्ने गरेको छ भनेर मैले पनि देखेँ, त्यो राम्रो लाग्यो। अब त्यो नेपालभरि नै त्यो सम्मतको वास्तविकता चाहिँ नै बुझेर त्यसलाई सञ्चालन गर्ने हो भने त्यसले एउटा नेपालको महत्त्व पनि झल्काउँछ जस्तो मलाई लाग्छ कि होइन। त्यसो चाहिँ मैले यसो हेर्दाखेरि किनभने हाम्रो आफ्नो अस्तित्व बोकेको सम्मत हो त्यो, नेपालको सम्मत हो। कुनै बाहिरबाट इस्वी सम्मत भनेको ईसापूर्वको सम्मत हो होइन, जुन हामीले तारिकहरू हेर्छौँ।
हजुर
अब अहिले चलिरहेको विक्रमादि सम्मत विक्रम सम्मत हो, त्यो हाम्रो सम्मत होइन। यो नेपाल सम्मत त नेपालको सम्मत हो नि त। यो कुरा पनि अहिले अब नेपाल सम्मत आइरहेको विषयमा नेपाल सम्मतलाई नै राष्ट्रिय मान्यताको रूपमा अगाडि बढायो भने पनि एउटा नेपालको एउटा छुट्टै किसिमको पहिचान चाहिँ नि विश्वमा पहिचान चाहिँ नि हुन्छ।
आफ्नै पहिचान। अब तपाईँ त एक हिसाबले समाजसेवामै समर्पित भएरै अगाडि बढ्नुभयो।
हजुर,
अबका योजनाहरू के छन् त सामाजिक कार्यमा?
यस्तो पहिला अब मैले त बिहान उठ्दाखेरि म नित्य अब आफ्नो कर्म गर्नुभन्दा अगाडि मैले बुवा आमालाई पनि तर्पण गर्छु होइन।
हजुर।
मैले बुवाले मलाई सिकाउनु भयो के भने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबै सुख भयो भने त, सबैलाई कल्याण भयो भने त सबैमा म पनि पर्छु, यो देशको कल्याण होस्, हामी सबैको कल्याण होस् भनेर भन्छु।
यो देश बन्यो भने हामी बन्ने हो नि त। यो देश बन्यो भने भोलि भोलि तपाईँ जस्तो होइन सन्तति त अब तपाईँको छोराछोरी भोलि यो देशमा बस्न रुचाउँछ नि त, होइन र? आज के अरे विदेश जाने जुन लर्को छ, भोलि त विदेशबाट नेपाल आउने लर्को बनाउन सकौँ न। यो देश त प्रकृतिले त अथाह दिएको छ त, छैन? अथाह दिएको छ नि त।
त्यसलाई सदुपयोग गर्नै सकेनौँ।
हो, प्रकृतिले अथाह दिएको, यसको ढुङ्गा ढुङ्गामा देउताको बास छ। अहिले मैले बागलुङ गएर आएँ, बागलुङ काली दर्शन गरेर आएँ, कति राम्रो क्षेत्र रहेछ त, होइन? हिमाल त्यही नजिकै छ, पोखरा हेर्नुहोस् होइन, बुटोलकै हेर्नुहोस् न। म नुवाकोट विकास समितिमा छु कि, यो माथि नुवाकोट डाँडा पाल्पा नुवाकोट, त्यो सिँढी मार्गको म संयोजक मलाई दिनुभएको थियो, भोजप्रसाद दाई मेयर हुनुहुन्थ्यो नि, उहाँ त्यो नुवाकोट विकास समितिको अध्यक्ष।
हजुर। कसरी व्यवस्थापन गर्नुहुन्छ यति धेरै संस्थामा हुँदाखेरि?
त्यहाँ काम गरियो। सिँढी मार्गको नेपाली सेनासँग सहयोग मागेर 9 महिना लाएर सिँढी मार्ग बनाइयो। त्यहाँ पनि बुवाहरू पहिला पहिला त्यो हिँडेर पाल्पा जाने बाटो हेर्नुहोस् त। म अस्ति बागलुङमा उहाँ भेटेँ कि, काजी रोशनजीलाई पनि भेट्दाखेरि उहाँ जस्तो मान्छे अब सामान्य छ उहाँ कि, तर साहित्य क्षेत्रमा यति रुचि, धेरै काम गर्नुभएको छ होइन।
हजुर।
बुवाहरू त्यो बेलामा पाल्पाबाट मुक्तिनाथ हिँडेर जानुभएको छ 1 महिना लाएर कि, बुवाले सुनाउनुहुन्थ्यो।
हजुर।
त्यहाँ पनि त्यो कुराहरू आयो कि त्यहाँ हाम्रो घरसँगैको जीवन दाई ओझा हुनुहुन्छ, उहाँको घरमा बास बस्नु भएको रहेछ। त्यसपछि माथि जानुभयो होइन, मुक्तिनाथ जानुभयो, त्यहाँ आउनुभयो, बस्नुभयो। हिँड बुवाले भन्नुहुन्थ्यो कि त्यो बेलामा त त्यसरी दुःख गरेर आनन्द पाएको मान्छेहरूको मैले कुरा सुन्दाखेरि अहिले त हामी वास्तवमा स्वर्गमै रहेछ नि त होइन।
हजुर।
नेपालमा त पर्यटकीय क्षेत्रको लागि त प्रचुर ठाउँ हो के। हेर्नुहोस् त, यहाँ बनी बनाउ कुनै झरना कसैले बनाइदियो, यहाँ माथि तपाईँको गोरपुरतिरबाट मान्छे आउँछ, सिद्धबाबा उता जान्छ, झरनामा फोटो खिचिरहेको हुन्छ, देख्नुहुन्छ नि हजुरले होइन, भूतकोलामा उतातिर।
हो।
यो नेचरले कति दिएको छ हेर्नुहोस् त। तर के गर्ने, राज्यको त्यो दृष्टिकोण नभएको कारणले हो नि त होइन। यहाँ भएका प्रकृतिको सही सदुपयोग हामीले गर्न सकेनौँ, त्यस कारणले हो। त्यसको हामी नुवाकोटको, अब नुवाकोटको क्षेत्रको कुरा गर्ने हो भने यत्रो नेपालको गढीहरू 6-7वटा गढी मध्ये यो गढी बुटोल गढी जुन छ त्यो जितगढी भयो हो नि त होइन। त्यहाँ नुवाकोटमा दरबारको भग्नावशेष छ होइन, त्यहाँ तोफान क्षेत्र छ, त्यहाँ भ्यू टावर सबै चाहिँ हामी लगायत धेरै साथीहरू मिलेर हामी त्यहाँ काम गऱ्यौँ। त्यहाँको विकाससँग बुटोलको विकास जोडिएको छ। त्यो बुटोल र पाल्पाको साँध हो कि बहिनी, जानुभएको छ नुवाकोट?
गएको छु सर।
त्यहाँ मन्दिर होइन, भैरव कामना मन्दिर, त्यो मन्दिरको पनि म सल्लाहकार छु, पहिला उपाध्यक्ष थिएँ, अहिले रामेश्वरजी हुनुहुन्छ अध्यक्ष होइन, नुवाकोट विकास समिति।
हजुर। हजुर।
अनि त्यहाँ हामीले अब धेरै त्यहाँ चाहिँ पुरानै घर मात्रै बनाउने, पुरानो कन्सेप्टले एउटा चाहिँ बन्दीपुर जस्तो गर्नुपर्छ भनेर भन्यौँ, तर पछि अब जग्गा किन्ने मान्छेले आफ्नो हिसाबले बनाइदिए, रोक्न त सकेनौँ होइन।
हजुर।
कङ्क्रिटको जङ्गल नबनोस् भन्ने कारण त्यहाँ पर्यावरणको हिसाबले पनि राम्रो सौन्दर्यता देखोस् भनेर हामीले त्यो बनायौँ, तर रोक्न सकिएन। अहिले त्यहाँ अब रिसोर्टहरू बनिरहेछ, होटलहरू बनिरहेछ होइन, पर्यटनहरू गइरहेछ, मोटर बाटो पनि छ, हिँडेर जाने बाटो पनि छ, केबल कार पनि छ होइन,
हजुर। जेमा सुविधा लाग्छ मान्छे त्यही जाने हो।
सहज रूपमा। अब यसले बुटोलको कमसेकम त भएको छ र जितगढीको किल्लासँग, फुलबारीसँग, मणिमुकुन्द सेन उद्यानसँग जोडिएको कुराहरू छ।
हजुर।
यो इतिहासको महत्त्व कुरा हो नि त। त्यो बेलामा कसरी युद्ध जिते त होइन, अङ्ग्रेज ब्रिटिस सेनाले त भारत भन्ने नै थिएन, इस्ट इन्डिया कम्पनी थियो। त्यो बेलादेखि नेपाल त परापूर्वकालदेखि स्वतन्त्र हो नि त।
हजुर। हो।
त्यो बेलामा चलाखीपूर्ण र जनताको सहकार्यबाट नेपाली सेनाले एउटा युद्ध जितेको, ब्रिटिस सेनालाई हराएको ठाउँ हो यो जितगढी। त्यस कारण जितगढी भयो हो नि त। हामीले सबै मिलेर काम गर्नुपर्छ होइन। कुनै ठाउँमा अब सकिन्छ, कुनै ठाउँमा सहभागिता जनाउन सकिन्छ, कुनै ठाउँमा त्यहाँ श्रम गर्न सकिन्छ, कुनै ठाउँमा चाहिँ सल्लाह दिन सकिन्छ। आफूले गर्न सक्ने कामहरू सकेसम्म गर्नुपर्छ जस्तो लाग्छ कि।
अझै पनि सामाजिक जीवन चाहिँ सक्रिय भएरै बितोस्, यही कामनाका साथ समय र संवादको लागि धेरै धन्यवाद।
हजुर, एकदम एकदम धन्यवाद बहिनी, हजुरलाई यो समय दिनुभयो होइन, बुटोल टुडेले आमन्त्रण गर्नुभयो। सबै यहाँ बुटोल टुडेका परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण चाडपर्वको बुटोल टुडे मार्फत सबै पाठक वर्गलाई यो बुटोल टुडेको नयाँ यो के अरे प्रस्तुतिकरण बुटोल टुडे टिभी हेरिराख्नु भएको सबै दर्शकहरूलाई पनि म सबै यो नेपाली सम्पदाको चाडको शुभकामना। हाम्रो मुलुकमा शान्ति छाओस्। अब हामी सबै बाहिरको मान्छेले होइन, हामी सबैले आफ्नो सासानो काम गरेर इमान्दारपूर्वक यो देश बनाउने सङ्कल्पसहित यो देशमा मुलुकमा शान्ति छाओस्, भन्ने शुभकामना दिन चाहन्छु। सबैको जय होस्, नेपालको जय होस्।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शक, हामी कार्यक्रम जीवन कथामा रहेर आज नेपाल जेसिसका केन्द्रीय अध्यक्ष तथा अन्तर्राष्ट्रिय जेसिसका केन्द्रीय उपाध्यक्ष, बुटवल जेसिस हुँदै जेसिसका विभिन्न तह र तबकामा बसेर काम गरिरहनुभएका समाजसेवी व्यक्तित्व अनुपमान सैजुसँग कुराकानी गर्यौं। उहाँसँगको कुराकानी सँगसँगै हामी जीवन कथाको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को अतिथिसँग फेरि भेट हुने नै छ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्ते।